नमस्ते, मधुकृष्ण पन्त। म नेकपा एमालेको तर्फबाट गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाको अध्यक्षको उम्मेदवार बनेर तपाईँको बिचमा उभिएको छु। यसैले म तपाईँ सम्पूर्ण छत्रकोटवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण मतदातालाई म अभिवादन गर्न चाहन्छु। स्थानीय तहको दोस्रो चरणको चुनाव हुँदैछ। यो बिचमा तपाईँको सामु नेकपा एमालेको प्रतिनिधिको हिसाबले उभिन पाउँदा म र हाम्रो टिम खुसी छ। हामीलाई विश्वास छ तपाईँले हामीलाई आफ्नो विश्वासको मत दिनुहुनेछ। समृद्ध, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रसम्म एमालेको सरकार, समृद्ध, सुखी छत्रकोटवासी नागरिकको सम्पन्नता नमुना छत्रकोट हाम्रो प्रतिबद्धता।
सर, मलाई 4 महिनापछि फेरि होला मसिन छैन भन्नु। हजुर,
हामी तपाईँहरू सामु यो छत्रकोट
जानु अब हिँड्ने यहाँबाट आधी घन्टापछि
वासीहरूका निम्ति यहाँ सबै घरको भान्सामा पानी पुर्याउने, यातायातको क्षेत्रमा सबै टोलहरू सबै व्यक्तिको ताग्लामा मोटर बाटो पुर्याउने अनि भइरहेका सडकको व्यवस्थित स्तर उन्नति गर्दै मुख्य सडकलाई पक्की गर्ने, विद्युत नपुगेको ठाउँमा बत्ती पुर्याउँदै सबै काठका पोलहरूलाई स्टिल पोलमा बदल्ने प्रतिबद्धता गरेर हामी अगाडि बढ्दैछौँ।
दियाम गाउँटोला जाने पछि तल हेमराजगिरी जानुभयो भने।
शिक्षाको क्षेत्रमा अहिले पनि संस्थागत र सामुदायिक विद्यालय बीचमा रहेको शैक्षिक गुणस्तरको भिन्नता, सूचना, सञ्चार र प्रविधियुक्त शिक्षाको अभावको कारण हामीसँग प्रविधियुक्त जनशक्तिको उत्पादनमा कमी, शैक्षिक संस्थाहरूमा दरबन्दीको अभाव, कार्यालय सहायक
पछि फोन गर्नु।
र शैक्षिक संस्थामा भएका कर्मचारीहरूको उचित व्यवस्थापन नभएको अवस्थाको बीचमा उभिएका छौँ। यस कारण हामी उक्त समस्याको समाधान व्यवस्थित ढङ्गले गर्न चाहन्छौँ र यसको लागि हामी कम्प्युटर शिक्षामा जोड, अङ्ग्रेजी माध्यमलाई र व्यावसायिक एवं प्रविधियुक्त जनशक्तिको उत्पादनमा विशेष ध्यान दिई समग्र शैक्षिक गुणस्तरमा वृद्धि गरी अगाडि बढ्नेछौँ। सिँचाइ प्रणालीमा सुधार गरी व्यवस्थित सिँचाइमा जोड दिने हाम्रो योजना छ। कृषकहरूको जीवनस्तर बढाउन व्यावसायिक कृषिमा जोड, सम्पूर्ण कृषकहरूको आय आर्जन वृद्धिका लागि विशेष प्राथमिकता साथ अगाडि बढ्ने कुरामा सङ्कल्पित छौँ। छत्रकोट भित्र रहेका छत्रकोट मन्दिर क्षेत्र एवं हुगा, पल्लीकोट, हरदिनेटा, दिगाम, खर्ज्याङ र दौगामा रहेका ऐतिहासिक र पर्यटकीय ठाउँहरूको उचित प्रबन्धन र विकासमा ध्यान पुर्याउनेछौँ र संस्कृतिको क्षेत्रमा हाम्रो उचित ध्यान पुग्ने कुरा तपाईँको बिचमा हामी जाहेर गर्न चाहन्छौँ। सहकारीहरूलाई नियमन गर्दै सबै सहकारी संस्थाहरूलाई हामी उत्पादनसँग जोड्ने कुरामा विशेष ध्यान दिनेछौँ। त्यसको लागि उपयुक्त वातावरण बनाउन हामी अगाडि बढ्नेछौँ। यो छत्रकोटभित्र रहेका घरबारविहीन भएका परिवारको यकिन गरी उनीहरूको आवासको व्यवस्था मिलाउने कुरामा हामी प्रतिबद्ध छौँ एवं अपाङ्ग असहायको उचित रेकर्ड तयार गरी परिस्थितिजन्य जुन बाध्यता रहेका अपाङ्ग र असहायको लागि सहयोग पुर्याउने बाचा गर्दछौँ। स्वास्थ्य क्षेत्रको व्यवस्थित सुधार गर्दै सुविधायुक्त अस्पतालको निर्माण गर्ने विषयमा हामी ध्यान केन्द्रित गर्नेछौँ। रोजगारीका अवसरहरूको सिर्जना गर्दै बेरोजगारी समस्याको हल गर्न हामी इमान्दार प्रयत्न गर्नेछौँ। उद्योग र व्यवसायको उचित प्रबन्धन र व्यवस्थापनमा ध्यान दिनेछौँ। यो छत्रकोट गाउँपालिकालाई हामी पूर्ण सरसफाइयुक्त गाउँपालिका बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। छत्रकोट गाउँपालिकाभित्र बन्दै गरेका सबै साना सहरहरूलाई उपयुक्त स्थानमा आकर्षक साना सहरको रूपमा व्यवस्थित योजना साथ साना सहर बनाउनेछौँ। वृद्धहरूको सम्मानको लागि वृद्धाश्रम एवं वृद्धहरूको सम्मान गर्ने परिपाटीलाई नियमित गर्नेछौँ। स्थानीय तहको चुनाव र यो अधिकार सम्पन्न चुनाव जो स्थानीय तहको सरकार हो, तीनवटा सरकारमध्ये यो जगको सरकार हो। यसैले यो विगतका चुनावभन्दा पृथक छ। यसले संविधानले को अनुसूचीमा 22 किसिमका अधिकारको व्यवस्था गरेको छ। त्यसैले त्यो अधिकारलाई समुचित ढङ्गले प्रयोग गर्ने, व्यवस्थित योजना साथ अगाडि बढ्ने अनि त्यसको लागि नयाँ कार्यालयहरूको स्थापना गर्नुपर्ने, भौतिक संरचना बनाउनु पर्ने पनि सँगसँगै हामीसँग दायित्व आउँछ। त्यसैले हामी व्यवस्थित योजनाका साथ ती भौतिक संरचना निर्माण गर्नेमा लाग्नेछौँ। समाजमा भएको विभेदको अन्त्य र समतामूलक समाज निर्माण भएको हामी देख्न चाहन्छौँ। यसलाई देख्ने मात्र होइन, यो विभेदको अन्त्य भएको अवस्थाको अनुभूति भएको समाज निर्माण गर्न चाहन्छौँ। यो अभियानमा हामी हाम्रो पार्टी नेकपा एमाले लाग्दै आएको छ, लाग्नेछ। यसैले यो छत्रकोटमा पनि हामी विभेद मुक्त समतामूलक समाजको निर्माण गर्ने अभियानमा जुट्नेछौँ। र हामी अन्त्यमा समग्र छत्रकोटवासीको हितको लागि, लोक कल्याणकारी हितको लागि, नमुना छत्रकोट बनाउनको लागि हाम्रो तर्फबाट निरन्तर लाग्नेछौँ, योजनाबद्ध ढङ्गले लाग्नेछौँ। निष्पक्ष, पारदर्शी, बिना पक्षपात ढङ्गले हाम्रा योजनाहरूलाई हामी लागू गर्नेछौँ। हामी समाजका हरेक व्यक्तित्वहरू जसले सामाजिक हिसाबले योगदान गर्नुहुन्छ तीलाई सम्मान गर्नेदेखि लिएर असहायको व्यवस्थापन गर्नेदेखि लिएर यो छत्रकोटवासीमा भित्र भएका, छत्रकोटभित्र भएका सबै त्यस्ता विज्ञ व्यक्तित्वहरू र त्यो समग्र त्यो बौद्धिकतालाई यो छत्रकोटको विकासको लागि हामी सहयोग गर्न अपिल गर्नेछौँ, आह्वान गर्नेछौँ र अझै पनि हामी आह्वान गर्न चाहन्छौँ ताकि जुन माटोमा तपाईँ जन्मिनु हो त्यो माटोले तपाईँसँग सहयोग खोज्नेछ, खोजेको छ। तपाईँ जुन ठाउँमा जहाँ भए पनि छत्रकोटको विकासको निम्ति सहयोगका हात बढाउनुहोस्। हामी तपाईँको सहयोगको हातलाई छत्रकोट गाउँपालिकाका प्रतिनिधिको हैसियतले हामी स्वागत गर्नेछौँ, स्वीकार्नेछौँ र हामी अगाडि बढ्नेछौँ। र अन्त्यमा समग्र छत्रकोटवासीको हितको लागि हामीले सिङ्गो हाम्रो टिमले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै नेकपा एमालेको पक्षमा हामी उम्मेदवारहरूलाई सूर्य चिन्हमा मत दिएर विश्वास दिनुहोस्। तपाईँले हामीलाई विश्वास दिनुहोस्, हामी तपाईँलाई नमुना छत्रकोट बनाउने कुरामा दृढ सङ्कल्पित भएर अघि बढ्दै पुनः तपाईँहरूलाई म नमस्ते गर्न चाहन्छु।
चक्लेट खानु त।
धन्यवाद।
एमालेकै बनाऊ यसपालि,